नेपाली कांग्रेसको संस्कार भनौँ वा संयोग, पार्टीका शीर्षस्थ नेताहरूको राजनीतिक उत्तरार्धको यात्रा खासै सुखद हुने गरेको छैन। संस्थापक नेताहरूदेखि पछि पार्टीमा लागेका अन्य नेताहरू जसले आफ्नो युवावस्थाको सम्पूर्ण शक्ति, जोस र पारिवारिक सुख समेत पार्टी निर्माणमा समर्पित गरे, उनीहरूको राजनीतिक यात्राको अन्त्य भने अपमान र दुःखका साथ हुने गरेको देखिन्छ। संस्थापक नेता गणेशमान सिंहदेखि कृष्णप्रसाद भट्टराईसम्मले अन्तिम समयमा पार्टी नै त्याग्नु पर्यो भने वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले पनि गत महाधिवेशनमा पार्टीले आफूलाई सधैँ अन्याय गरेको भन्दै आँसु झार्न बाध्य भएका थिए। अहिले देउवाको अवस्था पनि लगभग त्यस्तै बनेको छ। विगतमा तत्कालीन कांग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले अनुशासनको कारबाही गरेर पार्टीबाट बहिर्गमनको बाटो देखाइदिएका देउवालाई राजा ज्ञानेन्द्र शाहले पनि असक्षम भन्दै प्रधानमन्त्रीबाटै बर्खास्त गरिदिएका थिए। अहिले अभिभावक मानेर हिँडेका गगन थापाले समेत देउवालाई सभापतिको कुर्सीबाट गलहत्याइदिएका छन्। देउवालाई पूर्व सभापतिको हैसियतमा राखेका गगनले सभापतिको कुर्सी कब्जा गर्दै देउवालाई संरक्षक बनेर बस्न आग्रह गरेका छन्।
पार्टीभित्र एउटा अधिवेशनको प्रक्रिया भयो, त्यसमा हाम्रा केही विमतिहरू रहे। यसको एउटा अब रेफ्री नै भनौँ है, निर्वाचन आयोगले निर्णय पनि गरिसकेको छ। यो निर्णयलाई हामी सबैले यसलाई स्वीकार गरेर हामी एकै ठाउँमा बसेर पार्टीका आगामी निर्णयहरू गर्ने कुराहरूलाई के पनि अप्ठ्यारो छैन। हामी हिजोको भृकुटीमण्डलमा उपस्थित थियौँ थिएनौँ भन्ने कुरा अब पास भइसक्यो, सकिसक्यो त्यो। अब हामी त्योभन्दा अगाडि नै बढिसक्यौँ। हामीले पार्टीलाई स्थापनाकालीन हाम्रा जुन मूल्यहरू छ, हाम्रा संस्थापक नेताहरूले पार्टी बनाउँदै गर्दा बनाउनु भएको मूल्यहरू, त्यो मूल्यहरूलाई अझै बढी उज्यालो बनाउने, अझै बढी जोगाउने र नयाँ युगको नयाँ चेतना अनुसारको त्यो भावनालाई समेट्न सक्ने पार्टी बनाउन चाहन्छौँ।
उमेरले 80 टेक्नै लागेका देउवाले जेन्जी आन्दोलनका क्रममा भौतिक आक्रमणको समेत सामना गर्नु पर्यो। आन्दोलनमा उत्रिएका असन्तुष्ट युवाहरूले देउवामाथि गरेको हमला स्वाभाविक मान्न सकिए पनि अहिले आफ्नै नेता कार्यकर्ताले उनीमाथि गरिरहेको गालीको वर्षा पनि अनपेक्षित छ। दुई कार्यकालसम्म पार्टीको अभिभावकका रूपमा स्वीकार्दै देवत्वकरणमा उत्रिएका तिनै नेता कार्यकर्ताले अहिले देउवालाई दानवीकरण गर्न कुनै कसर बाँकी राखेका छैनन्। हिजो देउवाको दर्शन पाउन बिहानदेखि बेलुकासम्म दैलो कुरेर बस्नेहरू आज उनै देउवालाई सत्तो सराप गरिरहेका छन्। गिरिजाप्रसाद र किसुनजीको आपसी भिडन्तको जगमा उदाएका देउवाले आफ्नो राजनीतिक यात्राको अन्त्यतिर एकपछि अर्को सङ्कटको सामना गरिरहनु परेको छ। सुखद बहिर्गमन हुनुपर्ने बेला देउवाले पार्टी फुटको अवगाल मात्र सहनु परेको छैन, अब पार्टी आधिकारिकताका लागि अड्डा अदालत धाउनु पर्ने स्थिति सिर्जना भएको छ।
भोलि हामी सर्वोच्च अदालत जाँदैछौँ, कानुनी लडाइँ लड्छौँ। यो विषयलाई त निर्वाचन आयोगले पनि ध्यान दिनुपर्थ्यो होइन। उहाँहरूले त एकदमै यो विषयमा कुनै गम्भीरता पनि देखाउनु भएन, यो नियम कानुनको पनि पालना गर्नु भएन, यो हाम्रो पक्षको सुनवाई औपचारिक रूपमा लिने पनि कोसिस गर्नु भएन। हामी आफै पहिला गएर जुन हामी गयौँ उहाँहरूले त्यसमा बोलाउनु पनि भएन। त्यसकारण यो निर्वाचन आयोगकै जुन नियमावली छ, हाम्रो कानुनी व्यवस्था छ, हाम्रो पार्टीकै विधानको व्यवस्था छ, कुनै कुरालाई पनि ध्यान नदिएको देखियो नि त। त्यस हुनाले सर्वोच्चबाट न्याय हुन्छ भन्ने हामीलाई विश्वास।
वृद्ध अभिभावकलाई सम्मान गर्नु नेपाली संस्कार हो, तर राजनीति यति निर्मम बनेको छ कि यहाँ संस्कारभन्दा शक्तिलाई पुज्ने प्रवृत्ति हाबी छ। 4 वर्षअघि देउवाले नै संविधान विपरीत दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर एमाले फुटाउन सहयोग गरेका थिए। राजनीतिक दल विभाजन गर्न 40% केन्द्रीय सदस्य र सांसद आवश्यक हुने प्रावधानलाई अध्यादेश मार्फत 20%मा झारेर एमाले फुटाउन सफल भएका देउवा आज आफ्नै पार्टी जोगाउन चुकेका छन्। गिरिजाप्रसादपछि ज्ञानेन्द्रको प्रहारमा परेका देउवा अहिले गगन विश्वको फन्दामा परेका छन्। आफूमाथि भएको यो चौतर्फी प्रहारमा देउवा चुपचाप बस्छन् वा सङ्घर्ष जारी राख्छन्, त्यो आगामी दिनले नै तय गर्ला। तर कांग्रेसमा गणेशमानदेखि किसुनजी र रामचन्द्र हुँदै अहिले देउवासम्म आइपुग्दा जुन अपमानित ढङ्गले राजनीतिक यात्रा टुङ्गिने क्रम देखिएको छ, कांग्रेसमा नेतृत्वको सुखद विदाई दुर्लभ बन्दै जानु विडम्बनापूर्ण छ। शेरबहादुर देउवाले विगतमा चालेका कतिपय रणनीतिक र अप्रजातान्त्रिक कदमहरू आज उनकै लागि प्रत्युत्पादक बनेका छन्। शक्तिमा रहँदा विधि र पद्धतिभन्दा दाउपेचलाई प्रश्रय दिने नेताहरूको अन्त्य यसरी नै अपमानजनक हुने गर्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। हिजो आफूले खनेको खाल्डोमा आज आफै परिरहँदा देउवाको यो अवसानले नयाँ पुस्तालाई एउटै पाठ सिकाएको छ। राजनीतिमा शक्ति र षड्यन्त्र मात्र स्थायी हुँदैन, नैतिकता र संस्कारहीन राजनीतिले अन्तत आफ्नै अस्तित्व समाप्त पार्छ। यसबाट जोगिन भोलिका दिनमा अन्य नेताहरूले पनि समयमै सचेत हुन र उचित संस्कार बसाल्न जरुरी छ, जुन कुरा अहिले सभापति बनेका गगन थापाले पनि बुझ्न अति आवश्यक छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।